बच्चामा मलाई दुईटा कुराले ठ्याक्क छोएको। एउटा बुवाले विदेशीको गुलामी गर्नुहुन्न, स्वदेशीकै गर्नुपर्छ होइन भनेर कन्सेप्ट दिनुभयो, त्यो एउटा लाग्यो। एउटा चाहिँ त्यो एक दिन दौरा लगाएर त्यो भेडा लिएर हिँड्दै थिएँ, त्यति बेला एउटा गाइने आयो। गाइने आएर त्यसले सारङ्गी रेटेर गीत गाउनु थाल्यो। गीत गाएपछि एकछिन अब भेडा त चर्दै गर्छन् बारीमा, अनि यसो के भन्दो रहेछ यसले भनेर मलाई त्यो गाइने भन्ने थाहा थिएन नि। ओहो कस्तो राम्रो स्वर निस्केको भनेर सुने मजाले होइन, अनि गीत गायो। त्यो गीत चाहिँ नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भने, ए के हो जुवा तास भनेको, त्यो त खेल्नै नहुने रहेछ, धनको नाश जीवनको वनवास भनेपछि जिन्दगीमा म यो जुवा तास चाहिँ खेल्दिनँ भनेर त्यो एउटा, अनि विदेशीको गुलामी नगर्ने दुईवटा कुराले चाहिँ मलाई यस्तो हान्यो कि अहिले म तास खेलेको ठाउँमा म बस्दा के हुन्छ, बिग्रिन्छ त। ठ्याक्क त्यो गहिनीलाई सम्झिन्छु, त्यो तास खेलेको ठाउँमा बस्दा त झिरिङ्ग हुन्छ मलाई। मैले तास पनि चिनेको छैन, छुएको पनि छैन, खेलेको हेर्न पनि डर लाग्छ, त्यस्तो भएको।